सुँगुर कि दगु चुप। मलाई को सोधेको मान्छे ब्याचलर पढेर तैँले के पाउँछस् भन्दै थिएँ। भाइ देखेनस् युरिया मल पाएको मैले यहाँ अहिले। नाकाहरू भोसडी देखिस् यहाँ होइन। ब्याचलर पढ्न नि 6 वर्ष लाग्यो कि मलाई त गाह्रो छ नि भनेको। 6 वर्ष ब्याचलर पढ्न होइन, 4 वर्ष कोर्स 6 वर्ष लाग्यो। हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, म चाहिँ अहिले यहाँ युरोपमा आइपुगेको छु। So hello everyone and welcome back to my another vlog होइन। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्नुपर्छ यहाँ। अब त्यही हो, अहिले फेरि यस्तो बिहानको मौसम छ नि त, अनि घाम पनि लागेको छ कि आज अलि, अनि त्यही भएर म चाहिँ अब युरोपमा छु कि अहिले भन्नुपर्छ होइन। युरोपबाट चाहिँ अहिले मैले तपाईँहरूलाई के छ हालखबर यताउता सोधिराखेको छु। अनि तपाईँहरू चाहिँ युरोप हेर्न चाहनुहुन्छ, एकछिन वेट गर्नु है, म देखाउने छु तपाईँहरूलाई। आज चाहिँ युरोपको धानबारी, ए सरी मकैबारीमा काम गर्न जानुपर्ने छ है त, एकछिन वेट है त। हो, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, म चाहिँ अहिले यहाँ युरोपमा आइपुगेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको वातावरण हेर्नुहोस् न, घर पनि युरोपको जस्तै छ, मतलब कि युरोपै हो है, युरोप जस्तै छ भन्नु खोजेँ होइन, यो चाहिँ युरोपै है। म चाहिँ अहिले युरोपमा आइपुगेको छु यहाँ। अब युरोप चाहिँ आइयो होइन, आइसकेपछि चाहिँ के गर्नुपर्छ भने युरोपमा पनि मकैबारी हुने रहेछ यस्तो यस्तो। अब म त नेपालमा मात्र कि हुन्छ कि भनेको त होइन रहेछ, युरोपमा पनि यस्तो मकैबारीहरू धान खेतीहरू गर्ने रहेछ। अनि त्यहीँ चाहिँ म परेँ अहिले। अब के गर्ने है, यस्तै छ युरोपतिर नि काम गर्नुपर्ने रहेछ कि युरोपतिर। अब के अनि नेपालमा त काम गर्दा गर्दा वाक्क भएको थियो, झन् युरोप आइपुग्यो, युरोपमा नि कामै गर्नुपर्ने रहेछ भनेको। ल कसले सक्छ भनेको युरोपमा। युरोप गएपछि खुब राम्रो राम्रो काम गरौँला भनेको थिएँ, युरोपमा नि बारीकै काम रहेछ। अब देख्न सक्नुहुन्छ नि तपाईँहरूले यहाँ हेर्नु, अब युरोपको सबैभन्दा ठुलो टावर भएको घर होइन। अब अलिकति हेर्दाखेरि त पेरिस जस्तो लाग्न सक्छ तपाईँहरूलाई यो आइफिल टावर जस्तो, तर आइफिल टावर चाहिँ होइन है, यो चाहिँ हाम्रो युरोपको हो क्या है, युरोपको सबैभन्दा ठुलो टावर भएको घर भन्नुपर्छ। अनि यतातिर पनि देख्न सक्नुहुन्छ नयाँ नयाँ घरहरू थपेको छ होइन, अहिले चाहिँ बनिरहेको रहेछ अवस्था हेर्नु न। अब त्यहाँ पनि छ कि बुङ्गुरु फार्म पनि रहेछ भने युरोपमा। आमामा यस्तो चर्चित ठाउँ रहेछ कि। अनि युरोप त अब अझै झन् बुङ्गुरको फार्महरू त टन्नै बन्दै रहेछ हौ। अब हेर्नु न यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ कि तपाईँहरूले, अब पुरा कुलेसो ड्याङ लगाइरहेछ नि युरोपमा। यस्तो काम कसले गर्छ? ओन्ली नेपालीले युरोपमा है। अब ल युरोपको भ्यू है त यो, फेरि अब हेर्न सक्नुहुन्छ है त तपाईँहरूले। ल अब फेरि तपाईँहरूले देखिसक्नु होला अघि होइन युरोपको भ्यू कस्तो छ भनेर है। अब युरोप पनि जीवन परिवेश यस्तै हुन्छ कि अलिकति भनौँ न 5% चाहिँ अलि यस्तो खेतबारीतिर जान्छ नि त, अनि त्यही 5% भित्र चाहिँ म परेको छु कि काम गर्नमा। म चाहिँ खुसी छु अहिले एकदम। अब युरोप जो पाए त्यही जान पाउँदैन होइन, यस्तो काम पनि गर्न पाउँदैन, त्यही भन्न चाहेँ अहिले है। अब काम चाहिँ स्टार्ट गरिदिनु पर्ला जस्तो छ, अनि त्यही हो। अब स्टार्ट गरिसकेपछि त फेरि युरोपको नजारा त खतरै हुन्छ नि त, मजा लाग्छ है काम गर्न मलाई फेरि युरोप पुगेपछि। युरोप पो त यार होइन। ल एकछिन वेट गर्नुहोस् है त, के के हुन्छ अहिले पछि म देखाउँछु तपाईँहरूलाई। ल मामा, म चाहिँ अहिले युरोपमा नि त, मामा र भान्जा युरोप आइदिइसक्यो क्या हामी। अब युरोपमा पनि यस्तो बुङ्गुर पालन हुने रहेछ है। अब गाह्रो छ के, नेपाल छोडेर अलिक राम्रो काम गरौँ भनेको, युरोप आएर नि यही काम गर्नुपर्छ त यहाँ। के हो म अब हेर्नु भनेको, अब मकैबारी पनि छ भनेको अघि नै देखाइसकेँ तपाईँलाई मैले यहाँको नजारा। युरोपको भ्यू चाहिँ यस्तै छ, अलिक गाह्रो छ भनौँ न। अलि यो चाहिँ ऊ ऊ तुर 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 पिसाब फेरिरहेको छ। ल यो चाहिँ युरोपको बुङ्गुर है, अलिकति उतापट्टि पनि देखाउँदैछु, अझै धेरै बुङ्गुरहरू छ यहाँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ युरोपमा खोलेको बुङ्गुर फार्म हो के, नयाँ बुङ्गुर फार्म हो। यता चाहिँ मालिक हुनुहुन्छ है। अब यस्तो कामदार छैन त्यहाँ, त्यही भएर पनि यो भिडियो चाहिँ कामदारको लागि स्पेसली बनाइदिएको होला। यहाँ चाहिँ कामदारको आवश्यकता छ यहाँ त, मालिकले यस्तो खतरा काम गर्नु पऱ्यो यहाँ, त्यही भएर कामदारको आवश्यकता छ है। कोही इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला यहाँ। यो चाहिँ न्यू कता हो बुङ्गुर फार्म हो कि यो, ढ्याँडा कता हो छिर्ने, ल छिर्दिउँ छिर्दिउँ, स्टार्ट हुँदैछ यहाँ न्यू बुङ्गुर फार्म युरोपमा है। यो फेरि युरोप, ल हेर्नु त युरोपमा हुँदैछ है यो सब बुङ्गुर फार्म।
दामी छ होइन, युरोप पो हो त फेरि, राम्रो भइहाल्छ नि। ऊ त्यहीँ छ, ऊ त्यहाँ त झन् कत्रो कत्रो हो बुङ्गुरै। यहाँ अलिक सानो थियो, अब यहाँ यता खतरा देखाउँछ है त। म भनिहालेँ नि तपाईँहरूलाई, युरोपको बुङ्गुर फार्म भनेको यही हो क्या है। यता चाहिँ टन्नै छ कि बुङ्गुर फार्महरू हेर्न सक्नुहुन्छ तपाईँहरूले है। बुङ्गुर फार्ममा परेछ कि काम पनि। अब म अघि बारीमा थिएँ नि त, बारीबाट यता आइदिएको कि त्यहाँबाट काम चलिसक्यो म। त्यही हो, युरोपको बुङ्गुरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, कत्रो कत्रो छ युरोपको बुङ्गुर है। बुङ्गुर छैन त मजाको युरोप बुङ्गुर है, युरोपको बुङ्गुर। ल ओ my God, 3 quintal, 3 quintal, 3 3 3 1 2 3, ओहो 6 3 18 कुइन्टल त यहीँ रहेछ त। युरोपको बुङ्गुर कत्रो कत्रो हुने रहेछ, देख्नुभयो नि है तपाईँहरूले। उता चाहिँ बच्चा रहेछ है यिनीहरूको। यो चाहिँ बुङ्गुर फार्म हो कि हाम्रो, त्यही भएर भनिदिएको है। मान्छे त्यो डरै लाग्छ त यार, गर्छ यहाँ त कत्रो ठुलो हो त झन्। यो त 5 कुइन्टलहरू मैले देखिसकेँ। ल यो चाहिँ युरोपको फार्म है, युरोपको बुङ्गुर फार्म सबभन्दा ठुलो भन्नुपर्छ यहाँको। अब मलाई फेरि यस्तो बुङ्गुरहरू देख्दाखेरि मलाई एउटै याद आउँछ कि है, अब भन्थेँ कि पहिला पहिला भन्थेँ होइन, पहिला पहिला भन्थेँ कि मलाई यो बुङ्गुर देख्ने बित्तिकै पहिला पहिला सानो याद आउँछ कि एउटा म्याडमले भन्नुहुन्थ्यो कि मलाई होइन, हामीलाई भनौँ न अझै यताउता गरिसकेपछि चचे सुँगुर गिद्ध गु तँलाई यता नाइजे भाग भन्नुहुन्थ्यो कि। एउटा मिस थियो यस्तै काली थियो, यस्तै भन्थ्यो कि खालि चचे सुँगुर गिद्ध गु चुप चुप लाएर बस त, यस्तै यसरी नै भन्नुहुन्थ्यो त है। चचे सुँगुर गिद्ध गु चुप भनेको यो त कराइहाल्यो, चचे सुँगुर गिद्ध गु भन्नुहुन्थ्यो कि। यो डायलग त मलाई अझैसम्म याद छ कि, सब बिर्सिन्छु यो डायलग चाहिँ बिर्सिन्न है फेरि, सानोमा एक क्लास हुँदाखेरि भनेको चिज होइन। चचे सुँगुर गिद्ध गु ल, चचे सुँगुर गिद्ध गु। यहाँ चाहिँ कत्रो छ नि फेरि। ल अब चाहिँ म युरोप उसबाट चलिदिन्छु है, यहाँ बुङ्गुर फार्मबाट। अब त्यहाँ फेरि आफ्नो बारीको काम गर्नु छ नि त एकछिन। ल अब तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ यस्तो छ नि त। अब टोपी अवस्था छैन कि अहिले यहाँ युरोपमा, अलिकति गाह्रो छ कि, अब टोपी पनि नदिने रहेछ होइन। अब यो चाहिँ नेचुरल टोपी हो कि, स्टिलको टोपी है, तपाईँले देख्न सक्नुहुन्छ स्टिलको टोपी। अनि यो चाहिँ युरिया मल हो है, यहाँ सेतो छ, देखाउनु मिल्दैन, अलिक गरमको भइसक्यो है। अब यो चाहिँ हेर्नु यहाँ है कस्तो छ अब युरोपको टोपी। अब युरोपमा काम गर्ने भनेको यसरी रहेछ कि। यो चाहिँ अलिकति भनौँ न युरोप आएपछि मैले बल्ल थाहा पाएँ कि युरोपमा पनि टोपी यस्तो हुने रहेछ भनेर है। यो चाहिँ युरोपको टोपी है। ओए ओए युरोपको टोपी अलिकति अडिन गाह्रो हुने रहेछ, किनकि म अलि एडजस्ट गर्न गाह्रो भएको छु नि त, त्यही भएर अलि यो युरोपको टोपी चाहिँ अलिक गाह्रो छ है। त्यही हो, तपाईँहरू पनि युरोप आउनुभयो भने चाहिँ यस्तै टोपी पाउनुहुनेछ। अनि त्यही हो, अब नेपालमा जो जो ब्याचलर पढेर बसेको छ होइन, +2 पढेर बसेको छ, बेरोजगार भएर बसेको छ नि, तिनीहरू चाहिँ अब यो पहिला नेपालमा चाहिँ युरिया मल छर्नु सिक्नुपर्छ, त्यसपछि बल्ल युरोप आउनुहुन्छ तपाईँहरू है। मलाई जहाँसम्म लाग्छ यही होला के के हो है। अब म त त्यही हो, मैले नि नेपालमा युरिया मल छर्दा छर्दै आइपुगेँ अहिले। अब देख्न सक्नुहुन्छ यो भिडियोमा नि है कसरी आइपुग्यो भनेर। अब बाटोमा हिँडेको मैले देखाउन सक्दिनँ नि त। अब यता फेरि युरोपबाट यस्तो छ कि, यता फेरि नेपालमै हो यो त, म चाहिँ युरोपमा हो कि, ओनर हो कि, यता नेपाली ओनर हो, म चाहिँ युरोपको ओनर हो कि। हेर्नु न अब कस्तो छ भनेको how funny होइन। अब तपाईँहरू नि युरिया मल छर्नुहोस्, युरोप आउनुहोस् है, त्यही भन्न चाहेँ मैले। अनि त्यही हो, अब फेरि ब्याचलर पढेर के अब फेरि यता ब्याचलर पढेर के पाइस् भन्दैछ होइन, मलाई को सोध्थ्यो कि मान्छे ब्याचलर पढेर तैँले के पाउँछस् भन्दै थिएँ। भाइ देखेनस् युरिया मल पाएको मैले अहिले, युरिया मल पाएर म युरोप आइसक्यो, तिमीहरू चाहिँ अझै त्यहीँ बस गफ हान्दै बस, यो के अरे ब्याचलर पढ्यो भने पढेर के पाइस् भन्दै बस अझै। नाकाहरू भोसडी देखिस् यहाँ युरिया मल पाएर युरोप आएको देखेछ कसैले? देख्दैन नि। It's only my vlog. ल आजको लागि चाहिँ भन्न चाहेँ है। अब
तेरो टोपी खस्या खस्यै खस्या।
यो मेरो टोपी चाहिँ खस्या खस्या गर्छ नि त। अब फेरि त्यही हो, यो चाहिँ कन्टेन्ट हो है, जस्ट मैले मजा गरिदिएको यताउता होइन। हाम्रो मम्मीले खिचिदिनु भएको कि, मेरो मम्मीले, यहाँ मम्मी नि हुनुहुन्छ। मम्मी चाहिँ युरोप आउनु भइसक्यो। मैले है धेरै किन चाहिँ हाम्रो मम्मी हो, यता चाहिँ हाम्रो मम्मी हो। अहिलेको भिडियो चाहिँ हाम्रो मम्मीले खिचिदिनु भएको कि है। मैले मम्मीलाई नि युरोप लिएर आइसकेँ कि। अब यस्तै छ नि त, युरोपमा काम गरेको धेरै वर्ष भइसक्यो नि त। लगभग तपाईँको 26 वर्ष युरोपमै बसिसकेँ कि म अझै नि। अनि होइन, अब ब्याचलर पढेको चाहिँ एक वर्ष पुरा भइसक्यो, एक वर्ष पुरा भइसक्यो होइन। अब ब्याचलर पढ्न नि 6 वर्ष लाग्यो कि मलाई त गाह्रो छ नि भनेको, 6 वर्ष ब्याचलर पढ्न होइन। कसैले सक्छ त 6 वर्षमा क्लियर गर्छ त? अहँ गर्दैन। It's only माइली भ्लग। 4 वर्ष कोर्स 6 वर्ष लाग्यो। ओहो किन होला, अलिकति यसको चाहिँ रात छ है। मेरो चाहिँ 6 वर्ष +2 पढिसकेपछि 6 वर्ष लागेको थियो कि मेरो है यो।
ब्याचलर क्लियर हुन। फेल भएको चाहिँ होइन है, म फेरि अलिकति भनौँ न मेरो चाहिँ समस्या थियो कि बिचबिचमा छोड्ने यताउता गर्ने भएको थियो कि, अलिकति मेरो यो खुट्टाको प्रब्लमले गर्दाखेरि अलि 1-2 वर्ष लस्ट भयो। त्यसपछि जोइन गरेँ क्या है, बल्ल 6 वर्ष लाग्यो हो भन्न खोजेको है। त्यसरी चाहिँ मैले ल त्यो युरोपमा गाह्रो छ है, युरोपको सिन हेर्नु। अब युरोपमा कस्तो मान्छेहरू अनि काम गर्ने कि हेर्नु, 5% मान्छेहरू त्यसरी काम गर्छ कि, त्यहाँ त पुरै ढकमक्क हरियो भयो त्यहाँ युरोप है। युरोप देख्न सक्नुहुन्छ। ओहो युरोपको महल है, महल हो त्यो, फेरि युरोपको ठुलो महल हो नि त्यो। जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई म, ल हेर्नुहोस् युरोपको महल हो है त्यो, यो फेरि ठुलो महल छ। यस्तो महलहरू देख्न कमै पाइन्छ नि त नेपालमा, त्यही भएर मैले देखाइदिएको है। ल युरोप कस्तो लाग्यो तपाईँलाई कमेन्टमा भनिदिनुहोस्। ल हस् त धन्यवाद, अहिले एकछिनमा देखाउँछु है त तपाईँलाई। अब मैले फेरि अर्को थोक चाहिँ के भन्न चाहेँ भने होइन, अब यो हुन्छ नि डल्ला डल्लीहरू हुन्छ नि त, डल्ला डल्लीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यस्तो हुन्छ कि युरिया मल होइन, यो चाहिँ युरिया मल हो। अनि युरिया मल चाहिँ खानुपर्छ है तपाईँहरूले, किनकि डल्लो मान्छेहरू अग्लो हुन्छ नि त, त्यही भन्न चाहेँ है। अब त्यही हो, डल्ला डल्लीहरूले यस्तो युरिया मल चाहिँ खानुपर्छ। यही मल चाहिँ होइन, जस्ट अग्लो हुने दबाई चाहिँ खानुपर्छ भन्न खोजेको है मैले, फेरि यही दबाई चाहिँ भन्न खोजेँ होइन, जस्ट डल्ला डल्लीहरूको लागि चाहिँ urea is the best way है, urea is the best way है त डल्ला डल्लीहरूको लागि, अग्लो हुनुको लागि है। ल म चाहिँ भन्दै है, तपाईँहरूलाई कस्तो लाग्छ मेरो रिकमेन्डेसन अब कमेन्टमा भनिदिनु होला है। अभियसली नै म हाल्ने छु यो चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्छ के कस्तो भनिदिनुहोस् रिकमेन्डेसन। अब के हो खै, म त अब डक्टर, अब यस्तो डक्टर बन्दिनँ भन्ने थिएँ है, अब डक्टर बन्दिनँ भन्दा भन्दै भन्दा भन्दै अब यहाँ म बारीमा आउनु पऱ्यो कि है युरोपको। अब बारीको डक्टर भन्नुपर्छ अहिले चाहिँ। अब कसले सक्छ भनेको बारीको डक्टर बन्न होइन, जो पाए त्यही हुन्छ भनेको, बारीको डक्टर जो पाए त्यही बन्न सक्छ, सक्दैन नि। It's only my vlog, bachelor पढेर बारीको doctor, it's only my vlog है। ब्याचलर पढेर, ब्याचलरमा बिएड पढेर बारीको डक्टर कसले सक्छ? कोही कोहीले चाहिँ एमबिएस के के लिनुपर्छ होइन डक्टर बन्नलाई, अहँ माइली भ्लगलाई चाहिँदैन। बिएड लिएर ब्याचलरमा ट्याट्ट यो बारीको डक्टर बनिदिने हो है। ल त्यही हो, अब भविष्यमा चाहिँ राम्रो बुढी पाउँछु जस्तो छ मैले पनि, किनकि म अहिले डक्टर भइसकेँ हे है। अब हेरौँ कस्तो आउनेछ भविष्यमा गएर। भविष्यभन्दा अगाडि त राम्रो राम्रो देखेकै थिएँ आँखाले, अलिकति केटीहरूले चाहिँ मलाई देखेन जस्तो छ, अलिक गाह्रो छ कि अलिकति कालो भएपछि नि देख्नै गाह्रो हुने रहेछ कि, त्यही भएर तिनीहरूले मलाई देखेको छैन। अहिले चाहिँ मैले अलिकति सेतो यो युरिया लिइसकेँ, अब मलाई चिन्ने छ बल्ल है, किनकि युरिया लिएर म युरोप आएको छु नि त अहिले। ल त्यही अब बिस्तारै बिस्तारै म यहाँ छर्छु युरिया है, अनि त्यसपछि अहिले पछि एकछिनमा देखाउने छु। तपाईँहरू चाहिँ स्टे कनेक्टेड भएर बसिदिनु होला, कस्तो लाग्छ यो कन्टेन्ट अनि युरोप कन्टेन्ट है मेरो त आज। हो फाइनली होइन, अब हाम्रो चाहिँ युरोपको बारीबाट होइन मैले चाहिँ काम गरेर सकेर आइसकेको छु नि त। अब आजको ज्याला स्याला पनि पाउनेछु होइन, ल 2 घन्टा जस्तो काम गरेँ मैले त्यहाँ, अलिकति मल पनि समस्या परेर है। अब त्यही हो, अब यहाँ चाहिँ युरोपको फेरि यो फुल छ होइन, म घर आइपुगेको छु नि त अहिले युरोपबाट। अब यस्तो छ है, गाह्रो छ युरोपको घरहरू यस्तै हुन्छ है। अब यो युरोपको घर एउटा भयो, यतापट्टि नि राम्रो छ युरोपको घरहरू होइन, यस्तो गार्डन सार्डन हुने रहेछ युरोपमा, नेपालतिर त यस्तो हुँदैन नि त। अब त्यही हो, फेरि अन्तिममा मैले भन्न चाहेँ है, यो जस्ट युरोपको घर यताउता भने यो चाहिँ नेचुरल कन्टेन्ट हो है, मतलब भन्दाखेरि अगाडि केही अर्को अरू अरू भिडियो पनि छ, तर त्यो भिडियो चाहिँ म फालिदिन्छु, यो युरोपको मात्र हाल्छु कि होइन। त्यहाँ के बोल्दा बोल्दाखेरि म चाहिँ हल्का मनमा आयो कि ठ्याक्कै युरोप भन्ने शब्द आएको थियो होइन, अनि त्यही युरोप सम्झेर चाहिँ त्यति भन्दा भन्दै सम्झेर चाहिँ अनि मैले ठ्याक्क यो युरोपको कन्टेन्ट गरेर बनाइदिएको थिएँ। पछि फेरि मैले होइन रिक्रिएट गरेर भन्छ के भन्छ होइन, त्यही हो, त्यही भन्न चाहेँ अहिले चाहिँ है। हस् धन्यवाद, आजको भ्लग चाहिँ यहीँ हुन्छ होइन। अब फेरि म चाहिँ खाना पकाउनु जानै पर्ने हुन्छ अहिले, अनि त्यही भन्न चाहेँ। अब 391 भन्दा त सब्सक्राइबर बढ्न खोजेन कि, तपाईँहरूलाई बढाइदिनु पऱ्यो कि है, अलिक बढाइदिनु पऱ्यो, त्यही भन्न चाहेँ म अहिले है। अब त्यही हो, अब भोलि फेरि अब भनौँ न यहाँ युरोपको सरी युरोपमा भोलि युरोपमा खान त यहाँ हाम्रो यो म चाहिँ युरोपमा छु नि त, यो फुल कन्टेन्ट युरोपबाट हुन्छ कि अब होइन। भोलि युरोपको संसारी पूजा छ है हाम्रो यहाँ, यो युरोपको कुन कन्ट्री भन्ने कुन ठाउँ भन्ने चाहिँ यो चाहिँ भोचियुरोप हो क्या, भुगोयुरोप है त, भुगोयुरोप है। अझ यो ठाउँको नाम चाहिँ भुगोयुरोप भन्नुपर्छ है। अब यो भुगोयुरोपमा चाहिँ भोलि संसारी पूजा छ है। अब युरोपमा पनि संसारी पूजा हुने रहेछ भन्नुपर्छ। अब यस्तै छ है, संसारी पूजा के कस्तो हुन्छ भोलि म तपाईँहरूलाई अवश्य देखाउँछु। भुगोयुरोप गाइज संसारी पूजा खानुपर्छ है त भोलि, तर भिडियो पनि भोलि नै आउनेछ यो है। हस् धन्यवाद, आजको लागि चाहिँ म यही भन्न चाहेँ त। ल thank you हेरिदिनु भएकोमा।